नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म गणेश तपाईँलाई स्वागत गर्न चाहन्छु र आज पनि अर्को एउटा भिडियो लिएर आएको छु जुन चाहिँ रिकन्डिसनको हो। यहाँ चाहिँ अब सुरुमा भन्दाखेरि फाइनेन्सको सुविधा छैन, अब रिकन्डिसन सट्टापट्टा खरिद बिक्री त आफ्नो ठाउँमा छ, भइहाल्छ होइन, तर यति नै हो, फाइनेन्सको सुविधा छैन। लोकेसन कहाँ हो भन्दाखेरि यो चाहिँ इटहरीको राजस्व ढाट, यानि कि तपाईँले यता पश्चिम लाइनमा आउनु पऱ्यो, इनर्वा जाने बाटो। राजस्व ढाट भन्ने बित्तिकै सबैले चिन्दछ, एउटा सफारीलाई भनौँ भने अनि गाडीलाई भनौँ भने चिनिन्छ क्या। राजस्व ढाटमा ठ्याक्क तपाईँको चाहिँ होन्डाको सोरुम र टिभीएस सोरुमको छेउमा भने डङ्गोल अटोमोबाइलको ठ्याक्कै छेउमा चाहिँ तपाईँहरूको चाहिँ यो मामा भान्जा अटो लिङ्क छ, जुन चाहिँ तपाईँहरूले आएर यहाँ चाहिँ गाडी खरिद बिक्री पनि गर्न सक्नुहुन्छ। भने यहाँ चाहिँ अफर अहिले चाहिँ पहिले चाहिँ फुल ट्याङ्की पनि थियो, अहिले चाहिँ फुल ट्याङ्की अफर छैन, अहिले चाहिँ एउटा हेलमेट अफर छ। त्यति नै भन्दै अब ढिलो नगरी अब बाइकतर्फ नै लागौँ है त। सुरुवातमा हामीले पल्सर हेर्नेछौँ। यो चाहिँ पल्सर सिङ्गल डिस्क, जुन चाहिँ मोडल र प्राइस त म भन्दिनँ नै छु, एकछिनमा तपाईँले हेर्न सक्नुहुन्छ। एकदम राम्रो जेन्युन कुदेको छ, कति किलोमिटर छ त्यसलाई पनि हामी हेर्नेछौँ। र चारैतिरबाट हेर्दाखेरि राम्रो छ, नन एक्सिडेन्टल, कुदेको किलोमिटर 48,143 किलोमिटर कुदेको छ पल्सर, जुन चाहिँ यो एकदम सस्तो दाममा छ, 95,000 र मोडल भनेको 2015को है। त्यही अर्को आएको छ 2011 मोडलको 65,000मा मात्र है। युनिकर्न सिबी जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ होइन, हामीले किलोमिटरलाई स्किप गर्नेछौँ कतिपय, अब त्यही पनि यहाँ चाहिँ देखिन्छ है यति किलोमिटर कुदेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ होला। भने त्यसरी नै अर्को हामी यो 34 लटको जुन तपाईँले देख्न सक्नुहुन्छ, मोडल र प्राइस त म भन्दिनँ नै छु, कति किलोमिटर कुदेको छ के छ त्यो चाहिँ अब चाबी अन गर्दाखेरि देखियो भने ठिकै छ, नत्र भने चाहिँ अब त्यसलाई स्किप गरौँला। यो चाहिँ 2018 मोडलको र यसको प्राइस चाहिँ 1,65,000 भन्नुभएको छ र नेगोसिएबल रहने नै छ भन्नुभएको छ, तर एकदम वेल कन्डिसनमा छ। किलोमिटर 35,837 कुदेको रहेछ। अनि त्यसरी नै अर्को सेम V2, यहाँ नम्बर पनि देख्न सक्नुहुन्छ। इन्जिनहरू सबै फ्रेस छ अरे, मैले सोधेको थिएँ। टायरहरूको कन्डिसन ठिक ठिकै छ, चेन्ज गरिएको छैन भने 2018 मोडलको यो पनि 1,55,000 भन्नुभएको छ, नेगोसिएबल रहने नै छ। तपाईँहरूलाई चाहियो भने चाहिँ अब यहाँ मामा भान्जा अटो लिङ्क जुन चाहिँ इटहरीको खाद्य गोदामको छेउमा छ। प्रोपर लोकेसन म अहिले लास्टमा भनिदिने नै छु कसरी आउने भनेर। त्यसरी नै अर्को यो भयो टिभीएसको RDR कति हो यो 160। त्यसपछि अर्को आएको छ 2018 मोडलको 1,45,000मै आएको छ है। यो चाहिँ 160 RDR टिभीएसको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 37को। यो चाहिँ नामसारीहरू पनि नगरेको, मतलब त्यो हुन्छ नि अञ्चलीकरण नगरिएको भन्न खोजेको मैले, त्यही हो। यो अर्को वेल कन्डिसनमै छ अरे जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी नै अर्को फेरि सेम 18 मोडलको 1,45,000मै है, अलिकति फरक कलर, यो अर्को ब्ल्याक कलरमा भयो भने यो अर्को ब्लू कलरमा भयो है। 37 लटकै, यो पनि 37 लटकै तपाईँले देख्न सक्नुहुन्छ। अनि टायरको कन्डिसन एकदम राम्रो छ त यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। पछाडिबाट अलिकति छिरेर जान अप्ठ्यारो भयो, त्यही भएर मैले पछाडि देखाइनँ भने। अर्को आएको छ 220, यहाँ नम्बर पनि देख्न सक्नुहुन्छ। टायरको कन्डिसन पनि एकदम राम्रो छ, जुन चाहिँ 2019 मोडलको, प्राइस चाहिँ 1,75,000 भन्नुभएको छ र सबैमा ट्याङ्की चाहिँ तेल हालेर दिने भन्नुभएको छ। अफर त्यो चाहिँ क्यान्सल भइसकेको छ है अफर चाहिँ, तर अहिले चाहिँ हेलमेट चाहिँ छ फ्री। अघिल्लो उसमा चाहिँ तेल र ट्याङ्की पनि थियो होइन, फुल ट्याङ्की। अहिले चाहिँ अब फुल ट्याङ्की चाहिँ हटाएर चाहिँ अहिले चाहिँ हेलमेट चाहिँ फ्रीमा भन्नुभएको छ। र त्यसरी नै अर्को आएको छ यो 25 लटको, तपाईँले देख्न सक्नुहुन्छ 30-40 नम्बर पनि है, राम्रो छ, टायर पनि कन्डिसनमा छ र मोडल भनेको 2016 मोडलको र प्राइस भनेको 1,30,000 मात्रै हो भन्नुभएको छ, जुन चाहिँ तर नेगोसिएबल रहने नै छ, तपाईँले देख्न सक्नुहुन्छ है। अनि अर्को आएको छ यो 38 लटको FZ V3 version 3मा आएको, जुन चाहिँ कोसीकै हो र 2019 मोडलको 1,70,000 भन्नुभएको छ। FI FG4 engine भनिन्छ होइन। त्यति अब रिकन्डिसन त्यति इन्जिनको बारेमा भन्न जरुरी पनि पर्दैन होइन, किन भन्दाखेरि अब जस्तै यो अर्को आयो फेरि सेम V3 नै, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ 2020 मोडल हो र यसको प्राइस म एकछिनमा भनिदिन्छु, 1,45,000 85,000 भन्नुभएको छ, 1,85,000 2020 मोडलको, नेगोसिएबल त रहने नै छ प्राइस होइन। त्यसपछि अर्को आएको छ फेरि अपाचेकै, यहाँ देख्न सकिन्छ होइन, नम्बर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि मोडल 2016 र प्राइस भनेको 1,05,000, तर नेगोसिएबल रहने नै छ। अनि तपाईँले देख्न सक्नुहुन्छ। चाहियो भने चाहिँ मामा भान्जा अटो लिङ्क जुन चाहिँ ठ्याक्कै यहाँ राजस्व ढाट उसको छेउमै अपोजिटमा भने यहाँ टिभीएस सोरुम होन्डा सोरुमको अपोजिटमा यहीँ पर्दछ। अनि तपाईँहरूलाई म डिस्प्लेमा पनि नम्बर राखिदिनेछु, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ भने। त्यसपछि हामी अर्को फेरि यो 150।
लाग्नेछौँ। यो चाहिँ कोसीको हो, जुन तपाईँले देख्न सक्नुहुन्छ। 2021 मोडलको 1,60,000 मात्रै भन्नुभएको छ। यो टिडी हो 150 पल्सर, जुन तपाईँले देख्न सक्नुहुन्छ। अनि चाहियो भने चाहिँ अब मामा भान्जा अटो लिङ्कमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को 1,45,000मा 2019 मोडलको यो चाहिँ सुपर स्प्लेन्डर देख्न सक्नुहुन्छ। कुदेको नि 65,602 किलोमिटर कुदेको रहेछ र प्राइस पनि ठिक ठिकै छ। तपाईँलाई प्राइस के कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। 2019 मोडलको 1,35,000 भने त्यसरी नै 2022 मोडलको 2,10,000मा एनएस आयो। टायरको कन्डिसन पनि राम्रो छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। अनि यो कलरको एफआईमा हो यो चाहिँ 200 सिसीको एनएस र अगाडि चाहिँ एबिएस हो, पछाडि चाहिँ एबिएसै भन्छ, तर यो चाहिँ आरएलपी हो क्या, फुल एबिएस होइन, त्यति बुझ्नु होला। भने अर्को आएको छ एन्टक 2022 मोडलको 2,05,000 मात्रै भन्नुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रेस एडिसन हो एन्टक। म अगाडिबाट पनि देखाइदिनेछु है। नम्बर यहाँ छ, प्रदेश 1 2 यहाँ भनेर देख्न सक्नुभएको छ। र फाइनेन्सको चाहिँ सुविधा छैन। अलिकति पुरानो कोसीको 9को जुन चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ है। यो एसएस जुन चाहिँ यामाको गाडी 11 मोडलको ओन्ली 45,000मा। यो चाहिँ अब सामान बोक्नको लागि सही हुन्छ है, त्यति नै हो जुन तपाईँले देख्न सक्नुहुन्छ। भने अर्को फेरि 14 मोडलको 75,000मा एफजेडको यो पहिलो भर्जन हो क्या एफजेडको यो गाडी चाहिँ है। त्यसपछि चाहिँ एफजेड अलिकति डिजाइन लुक्सहरू चेन्ज भएर आएको थियो। सुरुमा आउँदा चाहिँ 155 सिसीमा यो आएको थियो, त्यसपछि चाहिँ 149 सिसीमा लन्च गरेको हो। भने प्राइस 75,000 2014 मोडलको। त्यसरी नै 19 मोडलको 1,35,000 होन्डाको जुन तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ BS4 model हो है, BS4को होन्डाको सिबी साइन जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र इन्जिन पनि राम्रो छ र टायरको कन्डिसन पनि एकदम राम्रो छ। पछाडिबाट म अहिले एकछिनमा देखाउने नै छु। भने अर्को फेरि सिबी साइन 2015 मोडलकै 21 लटको जुन तपाईँले देख्न सक्नुहुन्छ। भने यो चाहिँ 15 मोडल 1,10,000 भन्नुभएको छ, तर सबैमा नेगोसिएबल त रहने नै छ। त्यसरी नै 2017 मोडल हो टिभीएसको विगो, यो फुल बडी मेटल बडी हो क्या यसको चाहिँ 110 सिसीको हो यो चाहिँ। अनि 17 मोडलको अन्ली 80,000 मात्रै भन्नुभएको छ, त्यसमा पनि नेगोसिएबल रहने नै छ भन्नुभएको छ। भने चाहिँ मिलाएर लान पाइयो होइन, कुदाउनको लागि सिक्नेहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ। अनि हेर्दा पनि राम्रै छ, मेटल बडी हो, खासै केही असरै पर्दैन, कुच्चिने मात्रै हो। त्यसरी नै अर्को होन्डाको डिओ आएको छ, यो 2015 मोडलको जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 2015 मोडलको यो 95,000, कलर पनि देखिसक्नुभयो होइन। त्यसरी नै अर्को यो पनि 19 मोडलको 95,000 मात्रै भन्नुभएको छ। यो चाहिँ यामाको फ्यासिनो सुरुमा जुन लन्च भएको थियो त्यही हो। अनि अब म पछाडिबाट देखाइदिनेछु यिनीहरू सबैलाई है। यो गाडीहरू यताबाट सबै जुन चाहिँ यो देख्न सक्नुहुन्छ। अनि यता पनि अघि मैले देखाइसकेको छु, बिचमा चाहिँ छिर्न सकिनँ, पछाडि छिर्नको लागि अलिकति अप्ठ्यारो भयो, त्यही भएर चाहिँ। अनि चाहियो भने चाहिँ अब म डिस्प्लेमा नम्बर राखिदिन्छु। इटारीमा तपाईँले ठ्याक्क राजस्व ढाटको छेउमा टिभीएस र होन्डाको सोरुमको अपोजिटमा चाहिँ तपाईँले यहाँ भिजिट गर्न सक्नुहुन्छ।